आवश्यकताको सिद्धान्त अहिले आवश्यकता कस्तो छ भनेपछि बालेनजीलाई साधारण सदस्य दिएर त मिलेन नि त। उहाँले म आउँदैन, म साधारण सदस्य बस्छु भन्दै गर्दा पनि उहाँसँग जोडिएको टिम छ होइन। बालेनजीको जुन एउटा हाइट, जुन खालको एउटा कन्ट्रिब्युसन, एउटा वैकल्पिक यो अभियानलाई यो ठाउँमा ल्याउनको लागि चाहिँ त्यो सम्मान त गर्नुपर्ने होला नि त। त्यो कारणले गर्दाखेरि हामीले अब यो चाहिँ अलिकता यो टेम्पोररी एउटा महाधिवेशनसम्मको लागि एउटा टेम्पोररी एउटा एडजस्टमेन्टको लागि चाहिँ हामीले अगाडि बढेको छौँ र यो चाहिँ भोलिको दिनमा महाधिवेशनमा अब चाँडै नै इलेक्सन लगतै हामी महाधिवेशनमा जान्छौँ। गइसकेपछि यो कुराहरू चाहिँ मिलेर आउँछ। 70 वर्षदेखिको जुन एउटा सिन्डिकेटलाई कायापलट गरेको थियो, यो समग्र यो सबै कुराहरूको एउटा माग थियो कि अब फेरि पुरानो कुराहरू नदोहोरियोस् र पुरानै प्रवृत्ति नदोहोरियोस्। त्यसको लागि चाहिँ यो वैकल्पिक भनिएका, नयाँ भनिएका, यो स्वतन्त्र भनिएका अभियानबाट आएका शक्तिहरू जसको विचार समान छ, जसको मुद्दा समान छ, जसको एजेन्डा समान छ, तीहरू यसपालि चाहिँ एक ठाउँमा आएर यो 70-80 वर्षदेखिको जुन विरासतको राजनीति, जसको कारणले गर्दाखेरि यो जेनजी जनआन्दोलनमा चाहिँ 70-80 वर्षले तपाईँको शहादत प्राप्त गर्यो, त्यो सबै चिज तोड्नको लागि चाहिँ एक ठाउँमा आउनुपर्छ भन्ने खालको एउटा स्पष्ट लक्ष्य दिइसकेपछि हामीले वार्ता सुरु गऱ्यौँ र आजको दिनसम्म यसपछिको अब दुई तिनवटा मात्र वार्ताहरू बाँकी छ, लगभग लगभग हामीले चाहिँ त्यो पुरा गऱ्यौँ। यो कुनै एउटा पार्टीले चाहेर, कुनै एउटा व्यक्तिले चाहेर भएको होइन, यो देशको आवश्यकता, यो समाजको आवश्यकता, नेपाल आमाको आवश्यकतालाई सिरोपरि गरेर हामी अगाडि बढेको।